हेलो एभ्रिवान, नमस्ते, good morning, welcome and welcome back to my YouTube channel. म हजुरहरूकै प्यारी सिर्जना केसी। हेर्नु न गाइस, मेरो गालामा के आएको छ यार नेपाल आएदेखि। यो के हो? यो चाया त होइन कतै, चाया हो कि भनेर डर लागेको थियो, थिएन कि भर्खरै 3-4 दिन भएको छ। यी यहाँनिर अनि यहाँनिर देखिया छ कि, अनि डर लाग्यो के हो भनेर। ठिकै छ, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म छु आज मेरो घरमा होइन, यो हो मेरो घर। अब आएदेखि बिहान उठ्यो, केही खायो अनि निस्क्यो, सिधै साँझ सुत्न आउँछु, खाना खान सुत्न। कहिले कहाँ जानु परिरहेछ, कहिले कहाँ जानु परिरहेछ, त्यही भएर म त आफ्नो घरमा त छँदै छैन कि। त्यही भएर आज फुल्ली म मेरो घरलाई टाइम दिन्छु। घर बनिरहेछ मेरो, यो चाहिँ हो मेरो पहिले नै थियो यो तलको, माथितिर चाहिँ हामीले थप्या हो होइन। अनि के कस्तो बनिरहेछ भनेर म हजुरहरूलाई देखाउँछु। आज मेरो होम टुर भइरहेछ, तर मैले सबै फिक्स भइसकेपछि, सबै फाइनल भइसकेपछि बनाउने भनेको दसैँपछि हुने भयो फाइनल कलर सलर। अनि त्यही भएर म आज देखाइदिन्छु है। ल ट्यान, यो तल हो, अनि यो माथिदेखि नै बाहिर जान्छु। अनि यस्तो रहेको छ हाम्रो यो आँगन, यो चाहिँ मेन गेट भयो होइन यहाँदेखि। अनि यो आँगन, एकछिन म माइक लिएर आउँछु। गाइस, यो हो हाम्रो अगाडिदेखि होइन, अनि यो गेट हो, अगाडिदेखि यस्तो छ घर। अगाडिदेखि र पछाडिदेखि चाहिँ टोटल डिफ्रेन्ट छ क्या। गाइस, आजभोलि त कस्तो बिहान बिहान गर्मी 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 लागिरह। अनि यो हो हाम्रो घर, देखाइरहेको छु मैले। यहाँ हुनुहुन्छ हाम्रो बुवा। यस्तो पछाडिबाट यस्तो छ होइन, टोटल्ली डिफ्रेन्ट छ कि अगाडिबाट छुट्टैको घर होला, पछाडिबाट छुट्टैको घर होला जस्तो देखिन्छ होइन। यस्तो हो, बन्दैछ आज कलर त दसैँ तिहारपछि नै बन्छ होला कलर सलर सबै। यहाँबाट यस्तो देखिन्छ। अब भित्र जाऊँ है, भित्र काम बन्दैछ। यो मेरो मुन हो, यो मुन गाइज, यसको पनि रहस्य छ ठुलै। यसको आमा होइन, यसको आमा सानो सानो थियो कि, त्यो के भन्छ त्यो नबढ्नेवाला कुकुर हुन्छ नि, हो त्यस्तोवाला कुकुर थियो, सानो थियो। यसको आमालाई हेरेर ल्याएको होइन, बढ्न त बढ्दैन नि, बढ्न त बढ्दैन नि भनेर यति सोधेर ल्यायो, सोधेर ल्यायो। अनि यसको बाउ काठे परेर रहेछ के, अनि त्यही भएर यो यस्तो भयो, ठुलो काठे पुरै काठे जसरी बढ्न पनि सकेको छैन। अनि सानो त्यो बेलाउती हो के भन्छ नि, त्यस्तो पनि हुन सकेको छैन कि। अब पालिसकेपछि जस्तो भए पनि कुकुरको त माया लाग्छ, त्यही भएर मैले यिनको यिनले पनि मलाई माया मान्छे बिर्सेको छैन अहिलेसम्म पनि नि, अहिलेसम्म बिर्सेको छैन दिदीलाई, दिदीलाई बिर्सेको छैन। यत्रो यति सानो कति मैले लिएर आएँ, यो 4 महिनाको हो कि कति महिनाको छोडेर गएँ होइन। सब यहाँ मान्छे नयाँ मान्छे आयो कि यति भुक्छ, यति कोतर्ने जस्तो गर्छ, यस्तो गर्छ, नराम्रो त गर्दैन, केही टोक्ने सोक्ने गर्दैन, त्यस्तो गर्छ यसले होइन। त्यही पनि मलाई चिनेको के यसले, केही गरेन, केही गरेन। अनि मेरो रुम पनि छोड्दैन, केही छोड्दैन। दाइहरू के बोल्छ, कोसँग बोल्छ भन्नुभयो होला, के बोल्छ यो एक्लै भन्नुभयो होला नि दाइ, उता फर्केर हाँस्नुहुन्छ। कलर लाग्दैछ, भ्लग हो, भ्लग हो। ढोकामा कलर लागिरहेछ, अनि यता पनि लागिरहेछ। लाज नमान्नु के, खै म भित्र जाऊँ त, मलाई भित्र कसरी छिराउने होला। हो ये ढोकाबाट छिरेपछि हाम्रो हल आउँछ होइन, यस्तो छ हल, हलको सबै यस्तो गराएको छौँ हामीले। अनि यतातिर यस्तो छ, सिधै हलदेखि नै माथि जाने बाटो छ। अनि यता यस्तो हल छ, यस्तो छ। अनि यो दाइ हुन्छ, दाइ हुन्छ हाम्रो कलर गर्ने ठेकेदार, दाइ हालिदिनु, कलर गर्ने ठेकेदार हुन्छ दाइ। भ्लग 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 भ्लगकै युट्युबमा हाल्ने राम्रो बन्छ त्यसो भए भन्नु न, हेलमेट सेलमेट खोलेर। अनि पछि ल यस्तो छ। अनि यतातिरदेखि यता चाहिँ हाम्रो के यो जुत्ता सुत्ता राख्ने के के राख्ने छ। अनि तलतिरको बाथरुम। अनि यो ढोकादेखि भित्र चाहिँ डिजाइन भन्दा पनि यो भित्तामा छुट्टै कलर गर्ने कि भने हो दाइ, किन भन्नु न, यहाँ पुरै मेरो प्रमाणपत्र मात्रै छ नि 16-17 वटा, त्यो प्रमाणपत्र पुरै टाँस्ने यस्तो यस्तो गरेर भनेको।
पुरै आउँछ प्रमाण?
पुरै जस, पुरै आउँछ यहाँसम्म, वहाँदेखि यहाँसम्म आउँछ क्या।
त्यसैमा डिजाइन गर्दा अलिकति बच्चामा राम्रो होला नि।
कस्तो पेन्टिङ गरिदिने कि के?
पेन्टिङ डिजाइन
राम्रो हुन्छ, हेरौँला त कस्तो हुन्छ है। फेरि प्रमाणपत्र हाल्ने पेन्टिङ तोपिजाला।
बच्ने एरियालाई मात्र गरौँ, नाप्ने पहिला कति बच्ने एरियालाई मात्र हामी।
हुन्छ, अब कस्तो हुन्छ हेरेर गरौँला, पहिला लगाउँदै गरौँ डिजाइन हेरेर। मैले त्यही कुरा गरेको थिएँ, यसमा छुट्टै लगाउने हो कि भनेर। यो वाल पुरै छ नि त, यो वाल छ, त्यसमा केही गर्ने कि भनेर। अनि यो हाम्रो पुरानो पहिलेको हो, हामी बसिरहेको छौँ यसमा। अनि यो यतादेखि चाहिँ हामीले थपेको है। अनि जान्छ हामी माथि, माथि सिडी यस्तो छ, सिडीको ऱ्यालिङ पनि आइसकेको छ, सिडीको ऱ्यालिङ लाउन बाँकी छ। हाम्रो बुवा बिजी हुनुहुन्छ है, भ्लग हो भ्लग, भ्लग भ्लग। कहाँ हो? त्यहीँ काम गर्नुहुन्छ बुवाले, बिहानैबाट काम गरेको गरे गरेको गरे। को भिडियो कलमा को गर्नुहुन्छ? यहाँ माथि आयौँ सिडीबाट। अनि यो चाहिँ हाम्रो सेकेन्ड फ्लोर हो, सेकेन्ड फ्लोरको टोयलेट बाथरुम यहाँ छ। यति बन्न बाँकी छ अझै। यो चाहिँ मम्मी बुवाको कोठा हो होइन। अनि हाम्रो पुरानो सोफा यहाँ राखेको छौँ हामीले, यो मम्मी बुवाको कोठा हो पुरै। अनि मम्मीलाई चाहिँ पिङ्क कलर मन पऱ्यो भएर पिङ्क कलर गराएँ र फेरि। अनि यो चाहिँ मम्मीको दराज हो, सिसा पनि भइसक्यो रहेछ। वा, यो दराज यहाँ छ। दाइहरूले राख्नु भएको छ ब्यागहरू। यो मम्मी बुवाको रुम हो। यो दराज पनि यही बनाएको, फर्निचरको दाइहरू सबै आउनु भएको छ, यही बनाइदिनुहुन्छ यो होइन। अनि के अरे यो सबै चोइस चाहिँ मम्मी बुवाको हो है। मम्मी बुवा यो घर पुरै मम्मी बुवाको डिजाइनमा बन्या हो। चोइस सबै यताउता सबै मम्मी बुवाले नै गर्नुभयो। कलर फर्निचर कस्तो राख्ने के राख्ने उहाँहरूको चोइस हो। हामीले चाहिँ तपाईँहरूलाई जस्तो मनपर्छ त्यस्तै बनाउनु भनेर बनाउन पठाएको। अनि कलर सलर सबै मम्मीको फेभरेट कलर हो पिङ्क। अनि यस्तो, अनि दराज पनि। अनि ल यो भयो मम्मी बुवाको रुम। बनिसकेपछि पनि बनाउँछु म, बनिसकेपछि झन् कस्तो हुन्छ पनि बनाउँछु। यदि म यहीँ भएँ भने नेपाल तिहारसम्म त हुन्छु म, त्यति बेलासम्म बनिसक्यो भने चाहिँ हुन्छ। अनि मेन मेरो घरको मेन इम्पोर्टेन्ट रुम दाइ म भित्र छिरौँ। ट्याङ डाडाङ किचन। किचन हो मेरो फेभरेट एरिया होइन। हल र किचन चाहिँ मेरो सबैभन्दा फेभरेट हो। अनि च्यापच्याप लाग्छ क्या, यस्तो छ। जिप्सम चाहिँ हल्का मैले भनेको जस्तो भएन, अलिक भद्दा गराइदियो। जिप्सम अर्कै भनेको थिएँ मैले, फोटो पठाएको थिएँ बुवाहरूलाई जिप्सम यस्तो गराउने भनेर, तर त्यसले मानेन। वास्तुशास्त्रको अनुसार चाहिँ उसमा येल्लो कलर राम्रो छ भन्नुभयो बुवाले। वास्तुशास्त्र त हेर्दैनौँ हामी हेर्न त, तर बुवाले चाहिँ येल्लो राम्रो हुन्छ अरे किचनमा भनेर येल्लो कलर गराउनु भयो हो। अनि यो किचनको यो कलर यस्तो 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 सबै सबै चाहिँ यस्तो कलर राख्ने भनेर चाहिँ बुवाले सबै लिएर आउनुभयो। तर यो डिजाइन बनाउने चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, यति राम्रो बनाउनु भएको छ दाईहरूले। हामी चाहिँ फुल्ली सेटिस्फाई छौँ कि यो दाईहरूको कामबाट। कसले बनाएको कसरी बनाएको भनेर म सबै दाईहरूसँग अहिले भिडियो बनाउँछु। दाईहरू आउनु भएको छैन, यहीँ बस्नुहुन्छ हाम्रोमा, तर बाहिर जानुभएको छ कामले गर्दा। अनि यो डिजाइन किचनको यो आएको छ नि यो तलतिर, यो चाहिँ मैले भिडियोमा देखेर चाहिँ लास्टै मन पऱ्यो, यो डिजाइन मैले गर्न पठाएको हो। अनि यो गराइदिनु भएको छ। यो डिजाइन बनाउँदाखेरि चाहिँ लास्टै डिस्कस गरेको थियो बुवाले नबुझेर, के हो यो, यो कताबाट के ल्याउने भन्छ, बिगारिदिने हो कि अनि किचनै बिग्रिने हो कि किन यस्तो गरिरहेको छ भन्नुहुन्थ्यो। तर अहिले चाहिँ लास्टै राम्रो छ भनेर भन्नुहुन्छ बुवाले। अब सबै लाइटिङ साइटिङ गरेर यहाँको यस्तो यस्तो फाल्नुपर्ने रहेछ, यो सबै फालेपछि अनि राम्रो देखिन्छ होइन। वानबाट खिच्छु ल, अनि यस्तो राम्रो देखिन्छ। अनि यस्तो पिर्काहरू चाहिँ बनाउन पठाएको थियौँ, लास्ट यो बच्या रहेछ के, फर्निचरहरू यो बच्या भएर चाहिँ यो यस्तो यहाँनिर बस्ने पनि हुन्छ। अनि यो माथि माथिको सामानहरू पुग्न सजिलो हुन्छ भनेर यहाँनिर बनाउन पठाएको थियौँ। अनि यो के बनाइदिनु भयो, यो सानो सानो पिर्का के यस्तो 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 पिर्का यसरी बस्ने हुन्छ नि, भुइँमा बस्ने। मम्मीले तेरो बिहामा रोटी पकाउने भन्नुहुन्थ्यो, बसेर रोटी पकाउने भन्नुहुन्थ्यो, त्यस्तै हो होइन। अनि यो चाहिँ किचनको स्टोर रुम हो, सानो ठ्याक्क kitchen store room. Dining table राख्ने एरिया यति यति धेरै छ है यतातिर, ठ्याक्क ओपनवाला छ। अनि किचनको स्टोर रुम हो यो। अनि यो हाम्रो बाल्कनी पुरै फोहोर छ, कहिलेसम्म भ्याइने सफा गरेर। अनि यो हो मेरो रुम, मेरो रुम होइन। यहाँ चाहिँ दराज गराउने हो, दराज गराउन बाँकी छ, तर दराज अहिले नबनाउने, पछि अहिले लास्टै रस छ होइन दसैँ तिहारमा। हामीले चाहिँ दसैँमा छिटै निम्त्याउने किन भनेको छौँ भने दसैँमा माथि सर्ने दिन, दसैँको दिन चाहिँ माथि सर्ने, दसैँको बेलामा राम्रो दिनहरूमा, नत्र भने सिधै हामीले पूजा गर्ने भनेको थियौँ, माथि होम हाल्ने भनेको थियौँ। होम फेरि कस्तो रहेछ भने सिधै माघमा छ कि दिन, अहिले 8 गते रहेछ, भोलि पनि 8 गते, 8 गते रहेछ, 8 गते भएन भने सिधै माघमा रहेछ। त्यही भएर दसैँमा अब कलश सलस ल्याएर होम सरिहाल्ने भनेर मात्रै अलि छिटो छिटो काम गरेर पठाएको छौँ सबैजनालाई। अनि योमा मैले चाहिँ यस्तोवाला कलर गर्न पठाएँ। अनि यो वालमा चाहिँ डार्कवाला कलर छ, ग्रे टाइपको, ब्लू डार्क, कस्तो कस्तो समथिङ कस्तो भन्न आएन मलाई नाम त, त्यो छ होइन। यसमा यो के बनाउनु भयो दाइहरूले, यो बचेको होला के बचेको खै, बचेको। अनि त्यस्तो छ यो मेरो रुम। यहाँ अब मैले कस्तो कस्तो बनाउँछु भन्ने थाहा छैन मलाई। अनि जान्छौँ हामी बाल्कनीमा। उताको बाल्कनी देखाएँ होइन, यताको बाल्कनी यस्तो छ, यस्तो छ है। टक्क पूर्वतिरको घाम आउँछ यताबाट। यस्तो छ। माथिको फ्लोर टोटल्ली दादाको फ्लोर हो, तर म बसे पनि बस्छु, दादा पनि बसे बसे पनि बस्छ होइन। दादा त कहिले आउँछ कहिले थाहा छैन, तर त्यसको नामको फ्लोर हो कि यो। अब त्यो जहिले आए पनि बस्छ भनेर। तर मिस्टेकली यहाँ पिङ्क कलर भएको छ, मलाई मार्छ त्यसले। म हिजो थिएन होइन घरमा, अनि म घरमा नभएको भएर चाहिँ उसले दादाले के अरे दादाको पिङ्क, दादाको रुमको कलर पनि मैले चुज गरिसकेको थिएँ, तर म हिजो घरमा थिएन। अनि कलर गर्ने अङ्कलले चाहिँ बुवालाई फोन गर्नुभएछ, नानीको ए तपाईँको कोठाको कलर बचेछ बा कसको रुममा लगाइदिनु भन्नुभएछ। दादाको रुमको लागि कलर छुट्टै आइसकेको छ, तर बुवाले बाबुकोमा लगाइदिनु भन्नुभएछ। अनि त्यही पनि पिङ्क भएको छ। म चेन्ज गर्न लगाउँछु अहिले, तर के हुन्छ हेरौँ। हेर्नुहोस् पिङ्की पिङ्की भएको छ कि, पिङ्की त राम्रो मान्दैन। यहाँ त दाईहरू सुत्नुहुन्छ, काम गर्ने दाईहरू, त्यहाँहरूको भिडियो नदेखाइदिउँ यतातिर। अनि यस्तो गएको छ, तर एउटा वाल छोड्ने, यो वाल छोड्ने भनेको बुवाले फेरि यो वाल छोडिदिनु भएछ के डार्क कलर लाउनुको लागि। यहाँ त सिसा हुन्छ, के गरौँ, त्यही भएर अब मलाई मार्छ त्यसले। यसको टोयलेट बाथरुम, यता बाल्कनी, यहाँ हाम्रो पूजा मन्दिर गर्ने ठाउँ यहाँबाट गएर यता छ, सेपरेटली छ, त्यहाँ कसरी जानु पनि मिल्दैन, केही गर्न मिल्दैन, अनि त्यही भएर त्यहाँ गर्ने भनेको छौँ होइन। अनि यो रह्यो यताको बाल्कनी, दादाको फ्लोरको बाल्कनी। यस्तो मिठो घाम आयो, ओ my God. अब म जान्छु छतमा, खाना फर्किँदा जान्छौँ हामी छतमा होइन। अनि ल यो यस्तो सिडी गराउनु भएको छ बुवाले चाहिँ, मलाई त लास्टै बुवाले गराएको, ला बुवाले त कस्तो दिमाग लगाएर गराउनु भएको छ। यस्तो त्यो घुमाउनेवाला गरायो भने त सानो हुन्छ नि त घुमाउनेवाला, अनि बुवाले यो ठुलो बनाउनु भएको छ कि कोही बच्चा बच्ची आयो भने पनि लोट्न नहुने होइन, यस्तो खालको लामो बनाउनु भएको छ, राम्रो लाग्यो मलाई चाहिँ। अनि मम्मी बुवाहरू तलमाथि गर्नु सजिलो हुन्छ नि त यहाँदेखि। अनि यसरी जाने होइन। अनि यो हो मेरो छत, सबभन्दा माथिको छत हो यो होइन। कस्तो गर्मी, म त मरिसकेँ, गलिसकेँ गाइज गर्मीले। यस्तो के हुस्सु हुस्सु आयो जस्तो भएको क्या पुरै। अनि हेर्नु यतादेखि मेरो पछाडितिर यस्तो राम्रो छ छतदेखि यतातिर हेर्नु हरियाली हरियाली। अहिले घामले गर्दा चाहिँ कस्तो देखिएको छ थाहा छैन क्यामेरामा, तल गएर हेरेपछि हुन्छ। यो हो मेरो गाउँ, सर देखाइदिन्छु ल, ल 0.5बाट सर मेरो गाउँ। बेलुका बेलुकातिर भिडियो बनाउँछु ल। अहिले त के राम्रो आएन, उता त कालै कालो आहा, यता त कालै कालो आहा। गाइस यस्तो छ, उसले गर्दा के घामले गर्दा यस्तो आएको छ अहिले। यतातिरको पछि बनाउँछु, लास्टै घाम भयो, म जान्छु अब। गाइस आज त दिनभरि घरको काममै व्यस्त हुने भएँ म। यहाँ टोइलेट बाथरुम गराउँदै हुनुहुन्छ, अनि के कस्तो हुन्छ हेरौँ।
मिल्छ होला है।
के त्यो बत्ती उता ढोकानिर गराइदिए भए केही हुन्थेन त्यहाँ बुवा, ढोकानिर त्यहाँ गराइदिनु पर्ने
बत्ती उल्टो यहाँको सोझ यहाँ गराए सजिलो आएको त।
प्लग फेरि त्यति माथि रहेछ, उ त्यहाँ पारी।
हँ?
माथि रहेछ त्यो मल्टिप्लग हो के हो त्यो?
यो?
माथि, अँ।
त्यो त उ त हो, वाइफाईको हो क्या त्यो त।
अब के भन्छ नि त होला।
यसको उपाय के छ? यसलाई यो गराएर बाहिर राखिदिने, यसलाई यो बेसिनमै राखिदिने यहाँ बाहिर हुन्न?
बेसिनमा पनि ठ्याक्कै यति मात्रै पर्छ।
खै त्यसलाई ल्याऊ।
यति मात्रै गर्नु धेरै
फेरि खाटो देखिहाल्यो नि यहाँ।
यति गर्दा कहाँ गर्दा?